Good morning. अब एक्जाम अहिले फिजिकल चलिरहेको छ, तपाईँहरू अब त्यस्तो साह्रो नअत्तालिनुहोस्। अब अहिले हामीलाई सबसे राइट टाइम भएको छ के, मलाई थाहा छ धेरै जसो स्टुडेन्ट्सहरूले कोरोनाको टाइममा पढ्नु नै भएन, एक्जाम हुँदैन कि हुँदैन भनेर शङ्का गर्नुभयो। नेपाल सरकारको एउटै मात्र अत्यावश्यक सेवाभित्र पर्ने चाहिँ यो प्रहरी पनि भएको छ र प्रहरीको चाहिँ कुनै पनि बेला भर्नाहरू रोकिन्न। 2070 सालदेखि अहिले 2076 सालसम्म आउँदा भूकम्पको वर्ष एक वर्ष प्रहरीको भर्ना प्रक्रिया रोकिएको थियो र अब चाहिँ गभर्मेन्टले कुनै पनि इयर प्रहरीको भर्ना नरोक्ने भनेको छ। त्यसैले यो वर्ष अहिले तयारी गर्ने तपाईँहरू अब जुन हाम्रो यो पर्सिको एक्जाम छ त्यसमा तयारी गर्दै हुनुहुन्छ, त्यो एकदमै राम्रो कुरा हो। तर तयारीलाई छोडिहाल्ने काम नगरौँ। यही वर्षको माघ 2077 को माघको 22 या 24 गतेभित्र, 2077 को माघ महिनाको 22 या 24 गतेभित्र अर्को भ्याकेन्सी पनि पब्लिस भइसक्छ। यही वर्ष अर्को भ्याकेन्सी यो माघको 20-22 गतेसम्म लोकसेवा सेड्युलमा आइसकेको छ, त्यो भ्याकेन्सी पनि पब्लिस हुन्छ। त्यसैले भर्खरै पढ्न थालेका फ्रेस स्टुडेन्ट्सहरू जो 25 वर्ष उमेर पुग्नु भएको छैन, 24 वर्षमा हुनुहुन्न, उहाँहरूले डबल चान्स पाउनुभयो। तपाईँहरूले यो एक्जाम पनि दिनुभयो, प्लस तपाईँले अबको नितान्त 5 महिनापछि हुने अर्को एक्जाम पनि छ, त्यसलाई पनि तपाईँले एटेन्ड गर्नुभयो, दुईटा अवसर भयो। त्यसैले यो पढाइ केही विद्यार्थीहरूको लागि पहिलो पटक या अन्तिम पटक पनि हुनसक्छ, उमेर हदबन्दीले गर्दा भने थुप्रै नयाँ विद्यार्थीहरूको लागि, जागरुक विद्यार्थीहरूको लागि, लगनशीलहरूको लागि र केही गर्छु भन्ने हिम्मत बोकेर आउने तपाईँहरू थुप्रै हुनुहुन्छ भने तपाईँहरूको लागि यो राम्रो प्लेटफर्म हो। तपाईँले यो पर्सिको एक्जामबाट अनुभव पनि लिन सक्नुभयो। म त शुभकामना दिन्छु, पर्सिको एक्जाममा सबैले नाम निकाल्नुहोस्। कहिलेकाहीँ 40 दिनभित्रै पनि नाम निस्केका उदाहरणहरू छन्। कलेजको 5वटा किताब बराबर मात्रै हो यो। थुप्रै विद्यार्थीहरू बिबिएस पढ्नेहरू पनि एक्जामको अन्तिम अन्तिम महिनामा गेस्ट पेपर किनेर पछाडि पकेटमा गेस्ट पेपर हालेर पढ्नुहुन्थ्यो। अहिले पनि त्यति गाह्रो छैन। तपाईँहरूको 90% प्रब्लम चाहिँ कोलम्बियाले सल्भ गरिदिन्छ। हामी सबै कोर्स एक लाइन टु लाइन राखेर पढाउँछौँ। कहिले दिनको 2 घन्टा, कहिले 4 घन्टा, कहिले कमान्डो क्लास, कहिले म्याराथन क्लास भन्ने पनि हुन्छ यहाँ। फेरि त्यो अन्त कहीँ पनि हुँदैन, फेरि यहाँ कोलम्बियामा मात्रै हुन्छ। एउटा म्याराथन क्लास भनेको चाहिँ आज बिहान 6 बजीदेखि क्लास सुरु गर्ने, दिउँसो 2 बजीसम्म हुन्छ, 1-2 घन्टा रोटी खाने, ब्रेक गर्ने, खाजा खाने, फेरि क्लास जोइन गरिरहने। म्याराथन भनेको 42 किलोमिटर कुदे जस्तै 2 या 3 दिन लगातार चाहिँ हामी लगातार क्लास गर्न सक्छौँ। भन्नुको अर्थ प्र्याक्टिस यति धेरै प्र्याक्टिस गर्न सक्छौँ, एक दिनमै 200वटा आइक्यू क्वेसन, एक दिनमै 300वटा इङ्ग्लिस क्वेसन गर्ने हाम्रो त्यो म्याराथन प्याटर्नका क्लासहरू पनि यहाँ कोलम्बियामा छन्। त्यसैले अब मैले एज अ टिचरको रूपमा भन्नुपर्दा जति हामीले यहाँ तपाईँहरूलाई मेहनत गराउँछौँ, तपाईँहरूले त्यो मेहनत अन्त पाउनुहुन्न। हामी सबैजनालाई अब यो सुरक्षाप्रति हामी एक किसिमका विशेषज्ञ नै भइसक्यौँ, त्यो हामीले भन्ने होइन, बजारले भन्ने कुरा हो। कोलम्बियाको रिजल्ट कस्तो छ त्यो तपाईँहरूलाई थाहा छँदैछ, मैले त्यति भनिरहनु परेन। र हामीले कुन लेभलको मेहनत गराउँछौँ, कति क्वेसन प्र्याक्टिस गराउँछौँ, त्यो तपाईँहरूले मेरो अहिलेको क्लास हेरेर पनि थाहा पाइसक्नुभयो होला। मैले एउटै क्लासमा 70भन्दा बढी क्वेसन प्र्याक्टिस गराउँछु। जति पनि स्टुडेन्ट्सहरूलाई इङ्ग्लिस र आइक्यूमा प्रब्लम छ, हामी दोहोऱ्याइ दोहोऱ्याइ 3 पटक 4 पटक क्वेसन गराउन, एक्जाम गराउन पनि तयार छौँ। बुकका मेटेरियलहरू कोलम्बियामा जहिले पनि अभाइलेबल हुन्छन्। तपाईँहरू एक एकजना गरेर कोलम्बिया आउन पाउनुहुन्छ। अहिले सन्तोष सरले भौतिक दूरी कायम छ भने पनि हामी मास्क लगाइरहेको छौँ, सेनिटाइजर राखिएको छ गेटमा। तपाईँहरू नोट र किताब लिने सन्दर्भमा हरेक दिन 9 बजेदेखि 4 बजेसम्म एक एकजना गर्दै आउन सक्नुहुन्छ। अनि सन्तोष सरको नम्बरमा 9851095070मा तपाईँहरूलाई भर्ना प्रक्रिया र कसरी जुम क्लास जोइन गर्ने भन्ने सिक्नु पर्यो भने 9851095070मा 9 बजेदेखि 4 बजेसम्म एडमिसन प्रक्रियाहरू बुझ्नुहोस्। एकपटक एडमिसन भइसकेर कोलम्बियाको विद्यार्थी भइसकेपछि सम्पूर्ण जिम्मा हाम्रो टिचर टिमको भयो। भर्नागत प्रक्रिया, यहाँका नीतिगत प्रक्रिया, कोलम्बियाका अनुशासनगत कुराहरू, पाठ्यपुस्तक सम्बन्धी कुराहरू, नीतिगत कुराहरू, फीका कुराहरू त्यो सन्तोष सरले हेर्नुहुन्छ। त्यसको लागि तपाईँहरू त्यो ढोकाबाटै क्लियर हुनुहोस्। तपाईँहरूको जुममा पनि एउटा ढोका राखिएको छ, waiting room, breakout room, classroom भनेर, त्यहाँ क्लियर हुनुहोस्। र क्लास पढाउने कुरामा कुनै प्रब्लम हुन्न। हामीले त यतिसम्म विद्यार्थीहरूलाई देखाएको छौँ कि जबरजस्ती पढ्दैन भनेर अरू खरदार सुब्बाका केटाहरूलाई हामीले असैतर्फ इन्सपेक्टरतर्फ ट्रान्सफर गराएर पनि इन्सपेक्टर बनाएका छौँ। कम्प्यारेटिभली असै बन्नलाई अघिल्लो वर्षसम्म मागेको भ्याकेन्सी पनि पुरा भएको थिएन। तपाईँले यो कुरामा एकदमै ध्यान दिनुहोस्, नअत्तालिनुहोस्। अहिले प्रशस्त तपाईँसँग इनफ टाइम छ।
दसैँको समयमा नेपालीहरूलाई स्कुल कलेजेसहरू सबै अफ छन्। तपाईँहरूले अहिले प्रिपरेसनको राम्रो टाइम पाउनु भएको छ। काठमाडौँमा बस्ने, डेरामा बस्ने र होस्टेलमा बस्ने विद्यार्थीहरू दिनको 14 घन्टा पढिदिनुहोस् न। तपाईँलाई पढ्न कसले रोक्यो? 14 घन्टा पढ्नुहोस्, 16 घन्टा पढ्नुहोस्, 18 घन्टा पढ्नुहोस्, केही दिन लगातार सुरुमा सबसे राम्रो नेपाली गर्नुहोस् र नेपाली 60मा 42 कटाउने अपेक्षा गर्नुहोस्। जबसम्म नेपाली सब्जेक्ट राम्रो हुँदैन तपाईँ कम्पिटिसनमा आउनुहुन्न। इङ्ग्लिसमा पनि 18-20 ल्याउने, नेपालीमा पनि 18-20 ल्याउनु भयो भने तपाईँ स्वत यो कम्पिटिसनको रिङबाट बाहिर हुनुहुन्छ। त्यसैले मैले मेरो पर्सनल सजेसनमा धेरै विद्यार्थीलाई के भने भने अङ्ग्रेजी म्याक्सिमम स्टुडेन्टको कमजोर छ, ठिक छ, हामीले स्वीकार, थुप्रै 90% स्टुडेन्टको पास मार्क्स मात्रै आउँछ र ठिक छ, त्यो ठिक छ। तपाईँ अङ्ग्रेजीमा पास हुनुभयो, अर्को तपाईँको प्रतिस्पर्धी साथी पनि अङ्ग्रेजीमा पास नम्बर मात्रै ल्याउनु भएको छ, तपाईँलाई ठुलो प्रब्लम भएन। तर तपाईँ नेपाली जस्तो विषयमा नेपालीमा त तपाईँले एटलिस्ट 60मा 42 ल्याइदिनुहोस् न। अङ्ग्रेजी पढ्न खोजिरहँदा आइक्यू आइक्यू मात्रै भनिरहँदा अनि जिकेलाई मात्रै पढ्न खोज्दा कतै हामीले नेपाली सेवा र सेवा चाहिँ पढ्यौँ कि पढेनौँ त्यो कुरामा ध्यान दियौँ। त्यसैले एउटा सन्तुलित पढाइ चाहिँ तपाईँहरूबाट अपेक्षा गरिन्छ। मलाई यो विषय गाह्रो छ, म यसमा यति नम्बर ल्याउँछु, म यो विषयलाई पूरकको रूपमा अर्को विषयबाट धेरै नम्बर ल्याउँछु नि त भन्ने खालको फिलिङ तपाईँहरूमा चाहियो। म नेपालीमा 42 ल्याउँछु, ठिक छ, इङ्ग्लिसमा 25 ल्याउँछु, दुइटैको एभरेज गर्दाखेरि 42 र 25 गर्दा 67 हुन्छ, त्यो भनेको 33.5 मार्क्स हो, त्यो लोकसेवाको लागि बेस्ट नम्बर हो। तपाईँ इङ्ग्लिसमा पनि 23 ल्याउने, नेपालीमा पनि 23 ल्याउनु भयो भने त 23 दुना 46 भयो। हेर्नुहोस् त, नेपालीमा पनि 23 ल्याउने, इङ्ग्लिसमा पनि 23 ल्याउँदा त तपाईँको यो दुईटा नम्बर भनेको त 46 भयो। इङ्ग्लिस हाम्रो 40 मार्क्सको छ असइ इन्सपेक्टरलाई, यहाँनिर हेरौँ। त्यसैले यो कुरालाई अलिकति तपाईँहरूले कन्सिडर गर्ने र पढ्दाखेरि प्यासनेट भएर पढ्ने। दोस्रो कुरा, यो युनिभर्सिटीको कलेजको पढाइ होइन, यहाँ पास नम्बर आउँदैन, यहाँ सर्टिफिकेट आउँदैन। जुन दिन तपाईँ पास हुनुहुन्छ र देशभरिका रहेका समग्र प्रतिस्पर्धीहरूलाई जितिसकेपछि मात्रै तपाईँहरू के हुनुहुन्छ, नाम निस्केर प्रतिस्पर्धामा आउने हो। त्यो कुरालाई एकदमै ध्यान दिउँ। अब हरेक मिनेट हरेक सेकेन्ड हाम्रो लागि महत्त्वपूर्ण छन्। मोबाइलमा पब्जी खेल्ने, गेम खेल्ने, भाइबर र च्याटमा मेसेन्जरमा गफ गर्ने, यस्तो कुराहरू गर्दै नगरौँ। साथीहरूसँग आफ्नो टाइम वेस्ट नगरौँ। यो तपाईँको सम्पूर्ण लगानी खेर जान सक्छ यदि नाम निस्केन भने। कलेजहरूमा लगानी खेर जाँदैन, एउटा विषय ब्याक रह्यो अर्को वर्ष पढ्न पाइन्छ, तर यहाँ त तपाईँलाई फेल भएको पास भएको सर्टिफिकेट नै आउँदैन, यो पढेको भन्ने प्रमाण देखाउन मिल्दैन। त्यसैले लोकसेवाको तयारी भनेको आफ्नो लागि तयारी गर्ने हो। त्यसमा पनि सुरक्षाको तयारी भनेको कम्पेरिटिभली अरूभन्दा अलिकति सजिलो छ। तपाईँ खरदार बन्ने हो भने 60,000सित कम्पिटिसन गर्नुपर्छ, सुब्बा बन्ने हो भने 70,000 मान्छे हुन्छन्, अधिकृत बन्ने हो भने 26,000 मान्छेहरू हुन्छन्। तर नेपाल प्रहरीको अहिले इन्सपेक्टरमा एक्जाम दिनेमा 2600 विद्यार्थीहरूमा 700-800 विद्यार्थीहरू कोरोना र फिजिकल टेस्टमा आउँदैनन्। जम्मा 1800 विद्यार्थीलाई जितेर 150 जना इन्सपेक्टरभित्र पर्न सकिन्छ। असैमा पनि हामीलाई राम्रो चान्स छ। त्यसैले एकदमै ढुक्क भएर तपाईँहरू एडमिसन गर्ने। हामी टिचरहरू जति बेला पनि अभाइलेबल छौँ, बिहान, दिउँसो, बेलुका। यदि रुटिन एकदमै चाँडो आयो भने पढ्न भ्याइँदैन कि भन्ने धेरैलाई त्यस्तो भएको छ, त्यस्तो हुन्न। दिनको 4 घन्टा पढाउँदा पनि हेर्नुहोस् त 20 दिनमा कोर्स सकिन्छ। असै विद्यार्थीलाई यदि 80 घन्टाको कोर्स हो भने बिहान दुईटा सब्जेक्ट सेवा इङ्ग्लिस, बेलुका नेपाली जिके, नेपाली आइक्यू गरेर भए पनि जम्मा 20 पिरियडमा 1.5 घन्टाको क्लासको दरले 6 घन्टा। तपाईँहरूलाई बिहान 2 घन्टा 2 घन्टा 30 मिनट र बेलुका 2 घन्टा 30 मिनट हामीले त्यत्तिकै पढाउँदा दिनको 5 घन्टाको दरले 20 दिनमा 100 घन्टा हामी पढाउन सक्छौँ। हेर्नुहोस् त, कुनै स्ट्रेसै छैन। 24 घन्टामा तपाईँहरूले हामीलाई 5 घन्टा दिँदा पनि मात्र 20 दिनमा हामी 100 घन्टाको कोर्स पढाउन सक्छौँ। टिचरहरू हामी 5 घन्टा त्यसरी पढाउन सक्छौँ। म्हणजे दिनको 2 पिरियड नर्मल our गर्दा 1 घन्टा 15 मिनट इङ्ग्लिस, 1 घन्टा 15 मिनट सेवा, 1 घन्टा 15 मिनट संविधान, 1 घन्टा 15 मिनट जिकेहरू गर्दा पनि मात्र 20 दिनमा 100 घन्टाको कोर्स पढाउन सकिन्छ। अब फिडब्याकका कुराहरू, म्याराथन क्लासहरू, कमान्डो क्लासहरू त हामीसँग छँदैछन्। भइपरि आउँदाखेरि कोलम्बियाको म्यानेजमेन्ट एकदमै चुस्त दुरुस्त छ। हामीले कसरी एक्जाम गर्न सक्छौँ तपाईँलाई थाहा छँदैछ। अहिले हामीसँग भौतिक क्लास नभएर मात्र हो, नत्र हामीले यहाँ ओपन कम्पिटिसनहरू पनि अत्यन्त धेरै गर्थ्यौँ। तैपनि हामीले सबै टिचरहरूलाई रिक्वेस्ट गरिसकेका छौँ, मैले नै सबै टिचरहरूलाई भनिसकेका छु, नयाँ कोर्स भएको भएर सन्तोष सरले कोलम्बियाको फेसबुक पेजमा 10वटा मोडल क्वेसनहरू सबै सब्जेक्टको राखिदिनुहुन्छ। अस्ति भर्खर नेपाली सरले, ईश्वर लुइटेल सरले एउटा मोडल क्वेसन एक्जाम फिडब्याक दिइसक्नु भएको छ नेपालीको। त्यसै गरी तपाईँहरूलाई आज बेलुका समसामयिकको एउटा म्याराथन क्लास जस्तै हुन्छ, त्यो 1.5 घन्टा जतिको क्लास हुन्छ, बेलुका 6 बजेको क्लास, त्यो सबैको लागि हामीले उपलब्ध गराइदिएका छौँ, त्यो क्लासलाई मिस नगर्ने। त्यसपछि इङ्ग्लिसका पनि लगातार 3 घन्टे 4 घन्टे क्लास जान्छन्। मेरो फेसबुक पेज प्रदीप लामिछाने इन्सपेक्टरको लागि र प्रदीप सर असइ इङ्ग्लिस प्रिपरेसन भन्ने पेज छ। तपाईँहरू यो दुईटा पेजमा भएका सबै क्वेसन अहिले आफ्नो कापीमा सारिहाल्नुहोस्। इन्सपेक्टर विद्यार्थीहरूले प्रदीप लामिछाने भन्ने पेजमा जति क्वेसन छन् ग्रामरका, यो सबै क्वेसन सार्नुहोस्, कपीमा दिउँसभरि बसेर सार्नुहोस्। त्यसपछि असैको विद्यार्थी भाइ बहिनीहरू प्रदीप सर असइ इङ्ग्लिस प्रिपरेसन, असइ इङ्ग्लिस प्रिपरेसन, यसलाई यो पेज हेर्दै जानुहोस्। यहाँ मैले मोडल क्वेसन्सहरू राख्दै गएको हुन्छु अनि हामी त्यो फर्मेटमा पढ्छौँ। पढ्ने कुराहरूमा कुनै डिस्टर्बेन्स, कुनै प्रब्लमहरू हुन्नन्। तपाईँहरूले एकपटक संस्थागत भइसकेपछि यहाँ संस्थाले तपाईँलाई डिस्टर्ब गर्ने भनेको एडमिसन प्रक्रियाभन्दा अगाडि विद्यार्थीहरू एडमिसन हुन सक्नु भएन भने कोलम्बियाबाट फोन आइरहन सक्छ, तपाईँहरूलाई त्यहाँ वेटिङ रुममा रोकेर राख्न सकिन्छ। भर्ना नभएसम्म तपाईँले तनाव फेर्नु पर्यो। जुन दिन तपाईँ कोलम्बियाको वास्तविक विद्यार्थी हुनुहुन्छ त्यसपछि तपाईँका टेन्सन हामीले बोकिदिन्छौँ र तपाईँका लागि के कति दुःख गर्नुपर्ने हो हामीले दुःख गरिदिन्छौँ। तपाईँलाई बाटो देखाउने काम, तपाईँलाई कोर्स सिकाउने काम, तपाईँलाई बुकहरू रिफर गर्ने काम, के के मेटेरियल पढ्ने भन्ने काम, पढाउने काम, घोटाउने काम, रटाउने काम, तपाईँलाई लोड दिने काम, पढ्न बाध्य बनाउने काम चाहिँ हामी सबै कोलम्बिया टिचर्सहरूको हुन्छ। त्यसैले तपाईँहरू एकदमै ढुक्क भएर तयारी गर्न थाल्नुहोस्। हामी तपाईँहरूलाई चाहिने जति सुविधा, फेसिलिटिज, पाठ्य सामग्री, मेटेरियल, पठन पाठनका लागि अन्य सुविधाहरू यो तरिकाले विभिन्न तरिकाहरूले प्रदान गर्नेछौँ, होइन? त्यसको लागि यति भन्दै म अब यहाँबाट तपाईँहरूलाई यति जानकारी गराउन चाहन्छु। जुन जुन क्लासहरू सेड्युलमा आइरहेका हुन्छन् तपाईँहरू त्यहाँ हेर्दै जानुहोस्। ल, अब यहाँ सन्तोष सरले संस्थाको तर्फबाट केही मूलभूत विषयहरूमा जानकारी गराउनुहुन्छ। अब सरबाटै केही कुराहरू सुनौँ।